नमस्कार सम्पूर्ण किसान साथीहरूलाई। आज फेरि म एउटा नयाँ भिडियो ल्याएर आएको छु। यो मेरो स्वीट काटीमन प्रजातिको आँप हो। यो 2 वर्ष पुग्न लाग्यो, तर यो अलिक ज्यादा फैलिएको कारणले गर्दाखेरि यसलाई मैले ट्रिमिङ गर्न पर्ने स्थिति आएछ। यो देख्न सक्नुहुन्छ, यसरी दानाहरू लागेको छ, फुलहरू छ। आज जेठको कति आज 14 गते भयो, तर मेरो बारीमा आँपको जताततै फुलहरू छ, सानो सानो कोपिला लाछ, कसैमा दाना लाछ। ल देख्न सक्नुहुन्छ, फलहरू पनि देखिएको, कोही फुलहरू छँदैछ यो तल तल सानो सानो डालामा समेत। तर यो यति जरुरतभन्दा ज्यादा फैलियो कि यसलाई मैले बुट्टालाई मिलाउनको लागि कि यसरी नफैलियोस् र बुट्टाले दुःख नपाओस् भन्नको लागि यसमा मैले सायद एउटा दुईवटा अलिअलि फल लिन्छु होला। तर पनि यो कसरी काट्ने र आँपको बुट्टाको छटाई गरेर आँपको बुट्टालाई कसरी मिलाउने भन्ने कुराहरू हजुरहरूलाई जानकारी दिनको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। जस्तो अब यो डालाहरू छ, यति बाहिर आएको डालालाई भित्रबाट पलाओस् भनेर यो यसमा विशेष गरेर यस्तो गाँठाहरू बनेको हुन्छ। एक ठाउँमा बाक्लो पातको रिङ, अनि फेरि पातलो पात, फेरि बाक्लो पातको रिङ, अनि पातलो पात। हरेक आँपको बुट्टाको खासियत यही हुन्छ। त्यसले गर्दाखेरि अब यो यहाँबाट हाँगा हालेको छ, यसलाई मिलाउनको लागि म यहाँबाट यो रिङ छ, रिङभन्दा अलिकता माथिबाट यसरी काटिदिन्छु। ल देख्न सक्नुहुन्छ, यो मैले काटिदिएँ। फुल्न लागेको छ, फुल्न त, तर यो लामो समयको लागि त अहिले यो राखेर काम छैन, त्यसले गर्दाखेरि यसलाई हटाइदिएँ मैले। अब यता देख्न सक्नुहुन्छ, यहाँ यसमा पनि त्यसरी नै जहाँनिर रिङ छ, यहाँदेखि रिङ छ नि, यसको माथिबाट मैले यो हटाइदिएँ। ल देख्नु, यसरी यसलाई हटाइदिन्छु। अब यो डाला चाहिँ यसलाई तलैबाट, यसको काम छैन, यसलाई तलैबाट हटाइदिने। अब यतापट्टि यो पनि यस्तो छ, यसलाई अब यहाँबाट रिङ छ भनेपछि माथिबाट यसलाई हटाइदिन्छु मैले यहाँबाट। यो माथिको चाहिँ मैले फलको लागि राख्छु। अनि यो डाला छ, यो डालालाई मैले सायद राख्दै राख्दैन होला, तर यहाँबाट काटिदिन्छु अहिले, पछि सिचुएसन हेरेर अनि के गर्ने भनेर। यो जरुरतभन्दा ज्यादा भएको कारणले गर्दाखेरि मैले यसो गर्न खोजेको, बिरुवा मिलाउन धौने भएर। अब यो डाला छ, यसमा म माथितिर गएकोलाई चाहिँ राख्छु। अनि अहिले फलको माया गर्नुभन्दा यो बिरुवालाई राम्रो कसरी गर्ने भनेर सपार्नको लागि नै यो मैले गर्न लागेको। तपाईँहरू पनि आफूले लगाउनु भएछ भनेपछि उन्नत जातको आँपको बिरुवाहरू यसरी यसलाई ट्रिमिङ गर्ने, कटिङ गर्ने यिनीहरू गर्न सक्नुहुन्छ। बाक्लो डालाहरू जहाँबाट भित्र झाडी बनाएको छ तिनीहरूलाई त्यसै हटाइदिनुहोस्। यिनीहरूले अरू डालालाई समेत ग्रोथ गर्न दिन्नन् भित्रभित्रबाटको। यस्तो बाक्लो बाक्लो डालाहरू जो हुन्छ तिनीहरूलाई पनि हटाइदिने गर्नु। अनि तपाईँको जो गैर जरुरी छ, बुट्टालाई फैलाउने मात्रै काम गरेको छ र समस्या पैदा गरेको छ भने पनि त्यसलाई हटाइदिनु। यो अब हेर्नु, यसमा फलहरू लागेछ लाग्न त, तर मलाई अहिले फल लिनुको सट्टा कि बिरुवालाई अलिकता व्यवस्थित गर्न ज्यादा जरुरी भएको कारणले गर्दाखेरि मैले अहिले यो फल लिन चाहेन। यो चिज चाहिँ ध्यान गर्नुहोला। अब म यहाँ मुस्किलले दुईवटा तिनवटा डालाहरू राख्छु, त्यहाँभन्दा ज्यादा राख्दैन। यति यहाँ अलिअलि छ यिनीहरू जस्तो अब देख्न सक्नुहुन्छ, यी फल लागिराखेको छ। यसरी थोरै थोरै फलहरू चाहिँ लिन्छु म। अब त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ, यो पनि त्यस्तै किसिमको बुट्टा छ, एकदम फैलिएको। यो बुट्टालाई हटाउनु, यो बुट्टालाई पनि पातलो गर्नुपर्ने भएछ यसरी। नत्र भनेपछि तपाईँलाई एउटा कुरो देखाउँछु म कि यो यसरी कि यहाँ हेर्नु, मैले तलबाट काटेको थिएँ, यो यहाँ देख्न सक्नुहुन्छ, यो तलबाट काटेको, यसैमा पनि फल लागेको छ। यहाँबाट काटेको थिएँ, पात त छैन तर फुल आएछ, यता फुल आउँदैछ यसमा, ल देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कि यो कसरी मिलाउने भन्ने हो। यहाँ तल जडादेखिकै पनि अब तपाईँलाई सानो सानो देखाउँछु, मैले हटाएको यहाँ राख्दै नराख्ने भनेर, तर यसमा जो आएको थियो यसमा हेर्नु फुल आउँदैछ। यो स्वीट काटीमन प्रजातिको हो। अनि यतातिर यो काटेर छोडेको डाला, यसमा फुल आइराखेको छ, तर यो मैले राख्दै नराख्ने डाला हो फेरि। त्यसले गर्दाखेरि यो पनि हेर्नु, अब यति राम्रो फुल छ, देख्दा त लोभ लाग्ला, कति कमेन्टहरू पनि आउने गर्ला कि यति राम्रो फुलेको काट्यो भनेर। तर के गर्ने, बिरुवालाई बनाउनु पर्यो। अब बिरुवालाई एकचोटि सर्लक्क राम्रोसँग हेर्नु। अब यो यसो भयो भनेपछि मलाई पछि कि यो बिरुवालाई मेन्टेन गर्न सजिलो हुन्छ कि यताउता पनि फैलिन्न र अनि यसमा आएको फलहरू पनि यिनीहरूले धान्न सकुन् भन्ने मनसाय भएर मैले यसरी यसलाई कटिङ गरेका। अब यो बुटा छ, यो बुटा नि अब यति सानो छ। अब मेरो हाइट हेर्नु अनि यसको हेर्नु, यो फुल आएर पनि मेरो कम्मर बराबर छ, तर यसमा झकमक्क फुल छ। अब यस्तो बिरुवालाई मेन्टेन नगरेपछि पछि त भुइँभरि मात्रै हुन्छ हेर्नु। त्यसले गर्दाखेरि यिनीहरूलाई हमेसा 3-4 वर्षको हुने बेलासम्म राम्रोसँग मेन्टेन गर्न जरुरी हुन्छ। यो मैले तलबाट जति डालाहरू हटाएको थिएँ तिनीहरूमा हरेकमा फुल आएछ, फल आएछ, तर यो राख्न जरुरी छैन भनेर मात्रै हो कि यिनीहरूलाई हटाइदियो भने चाहिँ तब यो पछि गएर बिरुवा राम्रोसँग ग्रोथ हुने भयो, यसमा आएको फलहरू पनि राम्रोसँग रहने भयो। अब यो धेरैलाई लाग्न सक्छ कि यति बेला के किसिमको हो भनेर। अब जेठको आधा गइसक्यो, मेरो बारीमा फुल आउँदैछ। यसको विशेष गरेर मङ्सिरको महिनामा गोड्ने समय हुन्छ, अनि मङ्सिरको महिनामा गोडमेल गर्नु, मल हाल्नु होला, पानी दिनु होला। अनि कटिङ चाहिँ अहिले विशेष गरेर कटिङ फुल्ने बेलामा हो, थोरै दिन मेरो ढिलो भयो। यो जहिले फुल्छ त्यति बेलामा नै कटिङ गर्नुपर्छ। त्यसले गर्दाखेरि कि त्यो फुल्ने थिमको डालाको ग्रोथ रुक्छ, अन्ततिरको बढ्छ, त्यहाँको रोक्छ। अनि कुछ समय रोक्यो, त्यहाँ रुकिराख्यो भनेपछि पछि फेरि अन्तबाटको राम्रो हुन्छ र त्यो नपलाइदिएपछि त्यही भएर यी फल लाग्दैछ। यसरी यस्तै कृषि सम्बन्धी भिडियो हेर्नको लागि मेरो च्यानललाई पुरा भिडियो हेरिदिने गर्नुहोला। तपाईँहरूको लाइक र सेयरले यो रिच अलिकता बढ्ने गर्छ। मेरो भर्खर कृषि सम्बन्धी कसैलाई ज्ञान पनि बाँडौँ र मनोरञ्जन पनि होस् भनेर मैले बनाएको च्यानल हो। हजुरहरूको एक लाइकले केही पनि जाँदैन र युट्युबले रिच पनि बढाइदिन्छ। अनि नयाँ भिडियो गएको ठाउँमा सबैले सब्सक्राइब गर्न पक्कै नभुल्नुहोला, अरू साथीहरू कहाँ सेयर गर्न नभुल्नुहोला। हवस् त, सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धन्यवाद।